तर सकभर पाठेघर चाहिँ एउटा सानो कारणले नझिक्नु होला। झिक्नु छ भने 10 चोटि सोच्नुहोस्। एउटा चिकित्सकका जानुहुन्छ, बरु अर्को चिकित्सकका गएर पनि सल्लाह लिनुहोस्, अब साँच्चीकै झिक्नु पर्ने हो कि होइन। प्राय यो इन्डियाको बोर्डरमा गएर धेरै महिलाहरू 25 वर्षको उमेरमा, 22 वर्षको उमेरमा पाठेघरहरू फालिरहेका छन्। त्यो राम्रो होइन। धेरैले यो कुराहरू बुझेको छैन। तपाईहरुले त यो पाठेघरलाई माया गर्नुपर्छ। सेतो पानी बग्नु ठिक हो। जसरी तपाईको नाकबाट सिगान आएर फोहोर फालेर तपाईहरु बाहिर फाल्नुहुन्छ नि सिगानबाट, त्यस्तै पाठेघरबाट पनि पानी आउँछ। त्यसले हाम्रो पाठेघरमा भएको फोहोरहरू बाहिर फाल्छ, त्यसले कीटाणुहरू बस्न दिँदैन। त्यही भएर त्यो एकदमै जरुरी छ, बुझ्नु हो है। अब नाक प्यारो कि पाठेघर प्यारो? दुईटै प्यारो, एकदम सही हो। नाक भएन भने फेरि सास कसरी लिने है? अब सेतो पानीबाट संक्रमण हुनबाट बच्नलाई म केही उपाय विधिहरू बताउँछु। तपाईहरु लाज नमानिकन सुनिदिनु, किनभने यो लाजले गर्दा नै हिचकिचाहट बढी भएको हो। तर यो सबै महिलाहरूले जान्न जरुरी छ। झन् यो किशोरी बच्चाहरू, छोरी बच्चाहरूले त एकदमै उनीहरूको दिमागमा के हुन्छ भने सेतो पानी बग्यो, अब मलाई रोग लाग्न लाग्यो कि, म भित्र केही कुहियो कि, अब म मर्ने नै हो कि भन्ने पनि आत्तिएर डराएर आउनेहरू छन्। अब जसरी हामीलाई रुगा खोकी लाग्छ, त्यस्तै गरी तल पनि हाम्रो संक्रमणहरू हुन्छ। अब त्यो संक्रमणबाट बच्न चाहिँ तपाईहरुले त्यो ठाउँमा योनिहरू एकदमै सरसफाइमा ध्यान दिनु पर्यो हैन। अब सरसफाइ भन्दैमा त्यहाँ साबुन, डिटोल, बिटाडिनले सफा गर्ने होइन, साधारण धाराको पानीले पखाल्ने।